समाजसेवी आशिका तामाङ, तपाईले सायद नचिन्ने, यो सामाजिक सञ्जालमा नचिन्ने सायद कमै हुनुहुन्छ होला। उहाँलाई त सर्वप्रथम हृदयदेखि नै नमन गर्न चाहन्छु र दशैंको शुभकामना पनि दिन चाहन्छु, जसले तपाईँको जेन्जीको त्यो युवाहरूको घाउमा मलम लगाउने काम गरिरहेको छन्। हिजोदेखि नै तपाईँको थुप्रै सहयोगहरू तपाईँको सङ्कलन गर्दै जेन्जीका युवाहरूको तपाईँको घर घरमा पुगेर सहयोग गर्दै आउनु भएको छ। र आज पनि विशेष गरी यो टिकाको दिन जो तपाईँको आफ्नो मृत्यु र जीवनसँग हस्पिटलको बेडमा लडिरहेका छन्, उनीहरूलाई तपाईँको एउटा हौसला प्रदान गर्नको लागि, उनीहरूको त्यो घाउमा मलम लगाउनको लागि टिका र जमरा लगेर त्यो हस्पिटलमै पुगेर टिका लगाइदिनु भएको छ। यो अत्यन्तै राम्रो काम हो। आशिका तामाङज्यू, तपाईँ जतिको व्यक्ति हाम्रो नेपालले पाउनु अथवा हामीमा एउटा त्यो देशकै लागि गौरवको कुरा हो। त्यसैले तपाईँहरूले यो भिडियोलाई कसरी हेर्नु भएको छ, उहाँको कामलाई कसरी निहाल्नु भएको छ, तपाईँको विचार जस्ताको जस्तै कमेन्ट गर्नुहोला। तर उहाँ चाहिँ एउटा निष्पक्ष, एउटा राम्रो छवि भएको व्यक्ति हो। उहाँको कामहरू अत्यन्तै लोकप्रिय बन्दै गएको छ। केही व्यक्तिहरू होलान् तपाईँको उहाँको विरोध गर्ने, त्यो तपाईँको चाहिँ विरोध गर्नेहरू गर्दै गर्छन्, तर तपाईँको चाहिँ अधिकांश नेपालीहरूले उहाँको कामलाई अत्याधिक मात्रामा रुचाइरहेका छन्। तपाईँले आउँदो दिनमा पनि यस्तै कामहरू गर्दै जानुहोला, शुभकामना दिन चाहन्छु। र